दुइटैलाई म्यानेज गरेर बिताइरहेको थिएँ भनौँ न। हजुर।
है, तिमी सुरुमा सिडनी आयो?
सुरुमा सिडनी आएँ, अनि त्यस पछाडि सिडनीको रकडेलमा बसेँ सुरुमा एक महिना।
रकडेलमा Every second person is Nepali होइन?
हजुर। जता गयो नेपाली ठोकिन्छ,
रकडेल, पारामाटा, हन्सबी भन्दाखेरि नेपाली नै ठोकिन्छ
ठोकिन्छ सुरुमा त्यहाँ जाँदाखेरि त मलाई नेपालकै जस्तो भाइब्स आएको थियो नि, कहाँ आएँ म त, अब अस्ट्रेलिया भन्छन्, घरहरू पनि अब रकडेलमा त त्यस्तो धेरै ठुल्ठुलो थिएन नि त, सानो सानै छ त्यो, अब सिटीतिर गइएन।
है? छैन हो। पसल पनि सबै नेपाली,
नेपालीकै पसल यता हेऱ्यो सुन दोकान छ, उता गयो किराना पसल छ होइन। अनि त्यस्तै भाइब्स आयो क्या मलाई सुरुमा।
सबै नेपालीको।
अनि त्यस पछाडि चाहिँ एक महिना पछाडि म ग्रान्डभिल मुभ भएँ। ग्रान्डभिल चाहिँ लगभग 3-4 इयर्स, 4 इयर्स।
ग्रान्डभिल पनि एकदम बाक्लो छ नेपालीहरू बाक्लो छ
ग्रान्डभिलमा चाहिँ अलिक पछाडि नेपालीहरू बढ्यो, त्यतिखेर पनि एकदम लिमिटेडै थियो भनौँ न, ठिकै थियो त्यो इयरमा।
है।
हजुर
कस्तो तिमीलाई अस्ट्रेलिया आएपछि तिमीलाई कस्तो फिल भयो? नेपालमा बसिरहेको, नेपालमा पढेको, हुर्केको होइन, अस्ट्रेलिया आएपछि तिमीलाई के डिफ्रेन्स लाग्यो सुरुमा?
हजुर। अब डिफ्रेन्स त त्यस्तो धेरै।
अब वर्क वाइज अनि त्यहाँबाट अब प्रोफेसनल लेभलमा, पर्सनल लेभलमा हुन्छ नि त, अब इन्टायरली एउटा कल्चरल सक हुन्छ मान्छेलाई, इन्भाइरोमेन्टल सक हुन्छ होइन।
हजुर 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 हजुर।